यताउता खोजेर यसो ट्याक्कै टुक्रुक, अघि रामजी सरले भन्नुभयो जस्तो म सबै कुरामा जान्दछु, हस्तक्षेप छ भन्ने नभए पनि केही केही यसो अलिअलि बोल्नै पर्ला कि अब सोध्नु पऱ्यो भने उहाँले तपाईँले बोल्नु चाहिँ पर्दैन खासै गजलमा भन्नु। त्यसपछि म ढुक्क भएँ। अब एक समय चाहिँ हामीले के देख्थ्यौँ भने यो नेपाल चाहिँ गजलमय नै थियो, नेपाली साहित्य। साना केटाकेटीदेखि लिएर बुढाबुढासम्म गजल लेख्ने। अनि सुरु सुरुमा म मुक्तक त लेख्थेँ, पहिला पहिला चाहिँ म मुक्तक लेख्थेँ, कविताहरू मुक्तक बराबर लेख्थेँ। तर यो गजलतिर चाहिँ छिर्ने मलाई आएन कि आँट आएन कि अथवा के भयो, त्यति मेरो भएन, त्यो समय भएन। मेरो पुस्ताका, पछिल्ला पुस्ताका, युवा पुस्ताका केटाकेटीहरू सबैले गजल लेख्दा पनि मेरो त्यता हात गएन। र एउटा कुरो चाहिँ नआउने कुरामा बल नगर्नु भन्ने मेरो चाहिँ आफ्नो त्यो खालको सोचाइ भएको कारणले पनि मैले खास बल गरिनँ गजल लेख्न, र मैले अहिलेसम्म लेखेको पनि छुइनँ। त्यस कारण यो गजल बारेमा अब उहाँ घनेन्द्रजीले जुन भन्नुभयो, सायद उहाँले कसैलाई पनि गजलकार होइन भनिदिनु भएपछि मलाई ढुक्क भयो क्या, मैले नलेखेको ठिकै भयो। अब बरु कवितै लेखेँ होइन, अब कविता त भएन भनेर सायद नभन्लान् होइन, अब कुनै सुन्दर भयो कुनै सुन्दर भएन भन्लान्, बेग्लै कुरा हो। तर कवितै भएन भनेर चाहिँ त्यो भनाइ चाहिँ खानु नपर्ला जस्तो लाग्छ। त्यो मानेमा अलिक गजल चाहिँ अलि सुन्दर भए पनि अलिकति जटिल विधा पनि हो जस्तो मलाई लाग्छ। अब यो र के काफिया भन्यो के भन्यो होइन, अब प्राय गरेर त्यो उर्दू शब्दहरू पनि यहाँ आइरहेका हुन्छन्। हुन त गजलको स्रोत सायद उर्दू साहित्य नै होला गजलको स्रोत, उता त्यसले गजल भन्ने शब्द नै त्यतातिरबाटै आएको होला। त्यस मानेमा म यो गजलमा धेरै मैले बोलिनँ, किनभने अब आफूलाई हस्तक्षेप नभएको विषयमा बोल्नुभन्दा हस्तक्षेप होइन, जानकारी नै पनि छैन मलाई, त्यो एउटा कुरा भयो। अब दोस्रो कुरा, जहाँसम्म टीका आत्रेयलाई चाहिँ म पनि छन्द कवि नै मान्छु। एउटा हाम्रो समाजमा के चलन छ भने गद्य कविहरूले चाहिँ छन्द कविहरूलाई चाहिँ गन्दै नगन्ने, फेरि छन्द कविहरूले गद्य कविहरूलाई कविता होइन भन्ने। यो विषयमा त माधव घिमिरेजीसँग मेरो कुराकानी भएको छ। उहाँ पनि त्यसरी नपुछ्ने, उहाँ पुछ्नुहुन्न माधव घिमिरेजी गद्य कविहरूलाई। तर मैले उहाँसँग कुरा गर्छु, तपाईँले चाहिँ के अरे ऊ आमाको गर्भदेखि नै जो चाहिँ एउटा दास भएर आयो, तपाईँले एउटा क्लाइमेक्समा पुगेर लेख्नु भएको छ, तपाईँको त्यो सुन्दरता हो र पो तपाईँ राम्रो कवि मानिनुहुन्छ त। तर भूपी स्याङदुङको गद्य कविता तपाईँ मान्नुहुन्न? यसरी कुरा चाहिँ उहाँ अलिक जवानै हुँदा त्यसरी उहाँसँग केही कुरा भएको छ। अहिले त बिचरा धेरै उनी भइसक्नुभयो, 100 वर्षै पुगिसक्नुभयो होला होइन। त्यो मानेमा चाहिँ अब यो गद्य कविता पनि त्यति सजिलो चाहिँ हुँदैन क्या लेख्न। अब जस्तो स्तर दिन चाहिँ भनौँ न, लेख्न त अब गजल लेखे पनि, कविता लेखे पनि, आख्यान लेखे पनि, निबन्ध लेखे पनि कदेखि गेसम्मका अक्षर, अदेखि अमसम्मका अक्षरै राख्ने त हो। ती अक्षरलाई यताबाट अगाडि पछाडि गर्दै मिलाउँदै राख्ने हो। त्यसको बाहिरी स्वरूप त त्यही भयो होइन। अब भित्री चाहिँ त्यसको तत्त्व एउटा साङ्गीतिक अनुगुन्जन हुन्छ। अनि अब बाहिरी स्वरूपमा पनि तपाईँ तिनै शब्दहरूबाट बिम्ब, प्रतीक, धेरै कुराहरू प्रस्तुत गर्न सकिन्छ, गर्नुपर्छ, अनि मात्र एउटा सुन्दर कविता बन्न सक्छ। र यो जुन गद्य र पद्य कविताको झमेला छ नि, यसमा चाहिँ टीका आत्रेय नपरिकन उहाँले चाहिँ छन्द कविता लेखे हुन्थ्यो भन्छु म। किन मलाई पनि छन्द कविता असाध्यै मनपर्छ। छन्द कविता यति सुन्दर हुन्छ। मैले माधव घिमिरेपछि राम्रो छन्द कविता पढेको थिइनँ। बिचका केही समयमा हाम्रो घनश्याम के हुनुहुन्थ्यो, कँडेल हो, घनश्याम कँडेलजीले चाहिँ देवयानी भन्ने खण्डकाव्य निकै राम्रो लेख्नु भएको थियो। तर पछि उहाँले पनि उहाँको पनि त्यो स्तर चाहिँ खस्कियो। र एउटा मैले चाहिँ मलाई के चेत आयो अब भने जबरजस्ती लेख्नु नै रहन्छ होइन। जबरजस्ती चाहिँ मैले हिजो साँच्चै भन्नुहुन्छ भने मेरो आफ्नो अनुभव, जहाँ गयो त्यो पोथी बाँच्नु हुँदैन मात्रै माग आउँछ। त मैले किन अरू कविता लेखिरहनु? अस्ति चाहिँ चितवनमा गएको बेला मैले चाहिँ त्यही उहाँहरू त्यही भन्दै हुनुहुन्थ्यो, भन्नु भन्नु भन्दै हुनुहुन्थ्यो, मलाई साथीभाइ कुरा गर्दै हुनुहुन्थ्यो। मैले चाहिँ उहाँलाई ओभरटेक गरेर ल त्यो पोथी बाँच्नु हुँदैन त युट्युबमा छ, तपाईँहरू पढ्नुहोस्, म तपाईँहरूलाई अर्को कविता सुनाउँछु भनेर मैले धातु भन्ने कविता सुनाएँ। अब उहाँ सुन्न त सुन्नुभयो, त्यो पनि अलि महिलासँग सम्बन्धितै कविता छ होइन। अनि पछि आएर म बसेँ मेरो सिटमा, कुर्सीमा आएर बसेँ, ठपक्क माइक्रोफोन ल्याइदिएर लु त्यो पोथी बाँच्नु हुँदैन पढ्नुहोस् भन्नुभयो। अनि अब म त्यही एउटा कविता मात्रै नेपाली पाठकलाई मनपर्छ, अनि म कविता लेख्न किन टाउको दुखाइरहनु भने हिजो आज मैले छोडेँ कविता लेख्न है। म हिजो आज आख्यान र निबन्ध लेख्दैछु बरु। निबन्ध लेख्यो भने यसो फटाहरूलाई दनक दिन पनि पाइने होइन। अनि त्यसपछि तपाईँको अलि आख्यानका गद्यका पाठकहरू पनि धेरै नै हुन्छन्। त्यो हिसाबमा चाहिँ मलाई चाहिँ के लाग्छ भने आफ्नो जुन कुरामा दखल छ त्यो कुरामा चाहिँ लेख्यो भने आफ्ना कृतिहरू पनि जीवन्त हुन्छन्, तिनीहरूको एउटा उमेर पनि लामो हुन्छ र पाठकहरूले पनि रुचाउँछन्। र त्यस्तै अहिलेको जुन समकालीन नयाँ लेखिकाहरूमा अब छन्दमा चाहिँ टीका आत्रेय जस्तो चाहिँ मैले पाएको छुइनँ लेखेको। केही अहिले धेरै होइन, 5-7 जना अहिले कवयित्रीहरू अगाडि आइरहनु भएको छ। अब भनौँ हाम्रो सीमा आवास भयो, सरिता तिवारी भयो, भवानी छेत्री भयो, अनि त्यस्तै तपाईँको हरिमाया भेटवाल भयो, टीका आत्रेय भयो होइन, अनि हाम्रो तिला लेकाली धेरै हुनुहुन्छ कवयित्रीहरू। अब 1 2 3 गर्दै जाँदा अब सबै कतिजनाको नाम लिनु है, शुभलक्ष्मी हुनुहुन्छ। तर अब भनौँ छन्द कवितामा चाहिँ टीका आत्रेयको अहिले एक छत्र साम्राज्य छ क्या मैले देखेको। त्यस कारण उहाँले त्यो साम्राज्य छोडेर यता गद्य कविता गजलतिर नआउनु भयो भने हुन्छ। त्यसैलाई उहाँको एकदम भावना एकदम गहन छ, उहाँको शब्दहरूको संयोजन पनि सुन्दर छ। अघि हामीले रामजी सरले पनि सुनाउनु भयो होइन। अब त्यो आफू उहाँका त चुरा फुटेका पनि छैनन्, उहाँले एक्लै व्यवहार पनि धान्नु परेको छैन, उहाँका भुराहरूले बुवा घरमै भेट्छन् र पनि उहाँ त्यति संवेदनशील भएर एउटा विधवा महिलाको बारेमा लेख्न सक्नुभयो भने प्रचुर संवेदना छ टीका आत्रेयमा र शब्दको संयोजनहरू पनि उहाँको सुन्दर छ, अत्यन्त सुन्दर छ। त्यसले गर्दाखेरि एउटा गहन रूपले उहाँले अध्ययन गरेर छन्द कविता हुन त अर्थको नलेख्नुहोस् भन्ने होइन। म अब कतिपय मान्छेको त कस्तो बानी हुँदो रहेछ भने नि, आफू जुन विधामा लेख्छ नि त्यो विधामा अर्काले नलेखिदियोस्, त्यही मैले भोगेको छु क्या। एकदम नजिक हुँ भन्ने मान्छेले मलाई के भन्यो भने तिम्रो कविता चाहिँ राम्रो हुँदैन, तिमी कविता नलेख भने। हेर्नु यो 40 साल अगाडिको कुरा हो। अब मैले सोचेँ अब धेरै नजिकको मान्छेले त्यसो भनेपछि होला। मलाई फेरि आफूमाथि कन्फिडेन्स चाहिँ कहिले पनि हुँदैन। मैले यो मेरो अवगुण हो कि गुण हो कि मलाई थाहा छैन, मलाई आफूमाथि चाहिँ त्यो 100का 100 विश्वास हुँदैन कि मलाई कसैले सुझाव दियो भने म मानिहाल्छु, दुई चार लाइन काटिदिइ पनि हाल्छु, निकालिदिइ पनि हाल्छु। अब एकदम नजिकको मान्छेले र कविता राम्रो हुँदैन भनेपछि म पहिला पनि आख्यान पनि लेख्थेँ, सरासर आख्यान लेख्न थालेँ मैले। फेरि त्यो बिचरा कवितालाई मैले बाटैमा छोडिदिएँ है। अनि त्यसपछि फेरि समय बित्दै ओर्दै जाँदाखेरि म अब 40-41 सालदेखि फेरि कवितामा आएँ। अब अहिले जे भने एउटा सौभाग्यको कुरा नेपाली पाठकहरूले मन पराइदिनुहुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो टीका बहिनीका दुई चार कविता एकमुष्ट नसुने पनि मैले कार्यक्रमहरूमा सुनेको छु। ती कविताहरू सुन्दर, साह्रै सुन्दर छन् र अर्को कुरो उहाँको स्वर पनि सुन्दर छ। मान्छे पनि मिलनशील हुनुहुन्छ, एउटा तरल मान्छे, अब सरल भनौँ न, सरल मान्छे हुनुहुन्छ, तरल पनि भनौँ, त्यो सुझाव लिने, सल्लाह लिने त्यस्तो। त्यस कारणले गर्दाखेरि अब म कविता, मैले त कविता लेख्न छोडिसकेँ भने अब मैले त कुनै ईर्ष्याले त भन्ने कुरा आउँदैन। त्यस कारण मलाई लाग्छ हामीसँग जोसँग जे जे लेख्ने खुबी छ, जे जे लेख्ने प्रतिभा छ हामीसँग, अथवा विषयवस्तुलाई हामी कुन चाहिँ विधाबाट एकदम तीक्ष्ण ढङ्गले प्रस्तुत गर्न सक्छौँ त्यो हिसाबले लेख्दा चाहिँ राम्रो होला जस्तो लाग्छ मलाई। त्यसकारण राम्रा छन् टीका बहिनीका गजल। म त त्यो गजलका सिद्धान्त थाहा नपाउने मान्छे, मलाई राम्रो लाग्छ उहाँको होइन। सुन्दाखेरि शब्दहरू सुन्दर छन्, स्वर सुन्दर छ, राम्रो लाग्छ होइन। तर अब त्यहाँ त्यसको चाहिँ सिद्धान्तकारहरूको भनाइअनुसार अब अगाडि बढाउन सकिन्छ, लेख्न सकिन्छ भने त्यो पनि ठिक छ। नभए उहाँ जम्नु भएको चाहिँ छन्द कवितामै छ। म टीका आत्रेयलाई धेरै धेरै बधाई दिन चाहन्छु र यहाँ यति धेरै आएर बस्दिनु हो, यो पनि कविहरूलाई एउटा प्रोत्साहन हो।
तपाईँले आएर यत्रो बेरसम्म बसिदिनु भयो, सुनिदिनु भयो। अब भर्सक कविता पनि किताब पनि किनिदिनु होला जस्तो लाग्छ। अनि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। त्यस्तै यहाँ हाम्रो प्रकाशक पनि आएर बस्नु भएको छ। यो प्रकाशनको मामलामा नि अघि टिका बहिनीले भन्नुभयो नि, मलाई पनि साह्रै नै त्यो मसँग छाप्नै नसक्ने होइन, एउटा कविता सङ्ग्रह छाप्न म पनि सक्थेँ, मलाई पनि मन लागेन क्या, मेरो लागि मात्रै के छाप्नु। मैले एउटा यस्तो विभत्स देखेँ नि, म तपाईँलाई सुनाउँछु। अनामनगरबाट म उता बानेश्वरतिर जाँदै थिएँ, त्यहाँ नेपाल ब्याङ्क वाणिज्य ब्याङ्कमा मेरो अलिकति काम थियो, जाँदै थिएँ। त्यो उसको मनोकामनाको पुल लिएर त्यहाँनिर चाहिँ एकजना मान्छे यसो त्यहीँ रहेछन्, सिटमा बसेका, उनको हातमा तिनवटा किताब रहेछ। खोइ तिनले अब मेरो कपाल सेतो फुलेको देखेर हो कि किन हो, बातचित थियो कि होइन, सिट छोडिदिएँ, म बसेँ। अनि कहाँ पुगेर आउनु भन्दा अनि उनले चाहिँ एउटा साहित्यिक कार्यक्रम थियो त्यहाँ पुगेर आएको भनेर भने। अनि राम्रो थियो भनेर सोधेँ, राम्रो थियो, खाना एकदम मिठो थियो, पुलाउ थियो, मासु थियो होइन, साह्रै मिठो खानेकुरा थियो भने उनले। ए भने मैले होइन। अनि त्यसपछि अनि किताब मैले यसो हेरेँ, अनि मैले किताब मागेँ, यसो हेरेँ, अब म नाम लिन्न है उहाँको, जो लेखकको नाम लिन्न म। अनि त्यो किताब हेरेँ मैले, अनि मैले दिएँ उहाँलाई, होइन तपाईँले राख्नुहोस् भन्नु उहाँले होइन। अनि त्यसपछि अनि मैले हेर्दा नै त्यो उहाँको तिनवटा किताब जुन हातमा थियो त्यो एउटा अर्कोलाई पनि दिनुभयो, कसलाई दिनुभयो, अर्को कसलाई पनि दिनुभयो। त्यो गाडीमै उहाँले चाहिँ त्यो तिनटै किताब बाँड्नुभयो म लगायत मान्छेलाई। अनि मैले चाहिँ अब त्यो सिट पनि भेटाएँ, किताब पनि भेटाएँ, यसो पढ्न थालेँ। अब त्यो ढाँचा चाहिँ छन्दको छ, तर छन्द चाहिँ छँदै छैन। म छन्द नजाने पनि कविता त बुझ्छु, मतलब क्या छन्द मिलेको छ भने कविता पढु पढु लाग्छ, म्युजिक जस्तै त हो नि। अनि पटक्कै पढ्न सकिनँ मैले, बोकेर गएँ। अनि ब्याङ्कमा जाँदाखेरि चाहिँ टिफिन टाइम रहेछ, अनि एकछिन बसेपछि एउटा गार्ड, ब्याङ्कको गार्ड, मलाई पनि त्यो किताब त दिक्क लागिसक्यो क्या, अब पढ्नै सकिँदैन, अब पढ्न सकियो पढ्नु होइन। अनि त्यसपछि त्यो गार्डले यसो गरेर हेरेँ क्या किताब उनले, अनि त्यहाँबाट पढ्नुहुन्छ भनेर सोधेँ क्या मैले, पढ्छु भने, ल पढ्नुहोस् भनेर दिएँ मैले। अनि त्यसपछि मैले चाहिँ त्यो ब्याङ्कमा मेरो जे काम थियो सकेँ। अनि आउँदाखेरि अनि तिनी चाहिँ यसो किताब हेर्दै रहेछन्, अब के बुझेर हेर्दै थिएँ होइन, हेर्दै रहेछन्, राम्रो लाग्यो भनेर सोधेँ क्या, लाग्यो भने ल पढ्नुहोस् है भने म हिँडेँ। हेर्नुहोस् है, भन्नाले अब किताबहरूको प्रकाशन अहिले गाह्रो छ होइन। आफूले मैले प्रकाशन गरौँ, जस्तो टिकाले भन्नु नि मलाई पैसा तिरेर छाप्न मन लागेन भन्नुभयो। अब मेरो किताबमा केही तत्त्व छ भने त पक्कै पनि प्रकाशकले छाप्छन्। मसँग त्यस्तै भयो, एकजना प्रकाशकले चाहिँ के भन्नु भने पैसा चाहिँ दिनुहोस्, किताब चाहिँ छापिदिन्छु भन्नुभयो। मैले भने पैसा दिएर चाहिँ त्यहाँ तपाईँलाई छपाउनु भन्दा त म आफै छाप्छु, 300 रुपियाँ किताब 100 रुपियाँ दाम राख्छु, खुरु खुरु पाठकलाई बाँड्छु भनेर मैले उहाँलाई दिइनँ। अनि पछि साङ्ग्रिलाले फेरि मलाई फोन गरेर म छाप्छु भनेर मैले मेरो मान्छे भन्ने किताब छापेको। भन्नाले अब यो छाप्ने मामलामा उहाँ धन्य हुनुहुन्छ प्रकाशक पनि। उहाँले अब लगभग नवोदितै भनौँ न, हाम्रो टिका बहिनी हाम्रो हिसाबले त अब भेरी यङ्गेस्ट हो होइन, उहाँको छापिदिनु भयो र उहाँलाई पनि धेरै धन्यवाद छ। र हाम्रो समालोचक समीक्षक हाम्रो विराट भाइ, रामजी सर, सीमाजी गइसक्नु होला होइन, सबै ए सीमाजी पनि एकदम धेरै चर्चित मान्छे हुनुहुन्छ होइन, चर्चित कवयित्री हुनुहुन्छ। अब यो ट्र्याकभन्दा अलिक बाहिर हिँड्ने, हामी जस्तै उहाँ पनि ट्र्याकबाट बाहिर हिँड्ने मान्छे हुनुहुन्छ। सबैलाई धन्यवाद दिँदै टिका आत्रेयको म एकदम दिनानुदिन सफलताको कामना गर्दै अझ सुन्दर सुन्दर शब्दहरूले चाहिँ उहाँलाई पछ्याउन्, ती शब्दहरूको उहाँले निर्माण गर्न सक्नुहोस् भन्दै मेरो भनाइ टुङ्ग्याउँछु। र साथै यस्तो महत्त्वपूर्ण कार्यक्रमको एउटा प्रमुख अतिथिको रूपमा मलाई निम्त्याउनु भएकोमा धेरै धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।